छिटो हिँड छिटो, उहाँ मलाई तरुणले पर्खिरहेको होला। तँ चाहिँ तेरो तालले गरेर जहिले पनि म यस्तै हुन्छु क्या।
तल पर्खिन्छ।
आइया आइया मरे मरे मरे।
एक दिन कृष्ण र हरि र बलराम टेकी गुडैले पनि हानेर मुड्की पछि केही हटे जसै त।
ओहो आया, उठा न उठा, कस्तो वात्त परिबसेको।
ए वही मलाई सोधेको थिएँ लड्ने बेलामा, अहिले चाहिँ उठा अरे। ल
उठा छिटो। आए मारिगयो नि।
मलाई मात्रै दोष दिन्छ।
आया आया, कस्तो रहेछ तँलाई त, एकै झापड उता पठाइदिन्छ थाहा पाउँछ। ओहो कस्तो आमामामामा बर्बाद भइगयो नि।
ए खोर्सानी पो टिप्नु पर्यो क्या। बुढेसकालमा अमिलो पिरो त खानै पर्यो, खोर्सानी त टिप्नै पर्यो नि। ओहो, भूकम्प पछिको खोर्सानी दह्रो फल्याएर छ नि गाँठे। आज भनेदेखि के स्वादले खाइदिएको, पिरो नि छ जस्तो छ। फेरि अर्ग्यानिक पऱ्यो, गाईबस्तुको मल, काइताले खाने भयो नि आज त। पिरै छ गाँठे यो खोर्सानी त, देख्दै के राम्रो छ। यदि भए त आजलाई त पुगिहाल्ला नि। आज भने दह्रो खाइने भयो। ए भैँसीलाई भए पो धेरै काट्नु, बाख्रा पाठालाई कति नै चाहिन्छ र। यति भए त बाख्रालाई छ्यासो हाल्न भइहाल्छ, फेरि पुगेन भने लिएर आउनु पर्ला। यति भए बाख्रालाई त जति भए पनि हुन्छ नि। ए लिएर जानु पर्यो।
आज चाहिँ कोही आउला छैन है पहले।
आए पनि हाम्रो दाजुलाई 60 वर्षभन्दा माथिका चाहिँ तपाईँलाई, 25 वर्षभन्दा मुनि चाहिँ मलाई।
हेर पहले, यो बछिम त्यसै खारेर बसेको छैन, बुझिस्? जे हुन्छ ठिक हुन्छ। असलीसँग झ्याइ झ्याइ
इस जिन्दगी नै लखर लखर गर्दै बित्ला जस्तो छ, यत्रो फुर्ती।
जे हुन्छ ठिक हुन्छ, होला जस्तो छ, होला जस्तो छ।
के गर्ने, कारण घर पनि लिप्ने पऱ्यो, माटो ल्याइराख्नु परेको, सबै थोक त गर्नै पऱ्यो। बाख्रा पनि भगायो होला नि फेरि। के पानी कति तिर्खायो होला। ल बाख्रा पाठा सबै हेर्नु पर्ने। ए धेरै खान्छन् गाँठी, ए अर्को भाँडो पनि ल्याउनु पर्ला जस्तो छ। हेर गाँठी कति भोका छन् त बिचरा, बाख्रा त भोका छन्। ल यो पनि खा, अँ टन्न खा ल। के गर्ने, यो त बिहाउनी छ फेरि, यो पाठा पनि दुईवटा पाउला जस्तो छ। के गर्ने, स्याहार त गर्नै पर्यो। ए लौरो पनि चाहियो नि त फेरि, बुढेसकालमा के के चाहिने चाहिने नि। लौरो त चाहिने के हर्से पो कहाँ छ। ए ठाउँै बिर्सिने भयो, बुढेसकाल भएपछि त बिर्सिने गर्नु त के गर्ने। आइया आइया, बुढेसकालमा लौरो त चटक्क पारेर राख्नु पर्यो, राम्रो बनाउनु पर्यो नि लौरो।
होइन हौ बा, तपाईँले एउटा कुरा चाहिँ लुकाइरहनु भएको छ, त्यो चाहिँ भन्नु पर्यो। साँचो के हो?
होइन थिरमन बाबु, यो कहिल्यै नतातिने मान्छे एक्कासी यो तातिएर कुरा गरिरहेको छ बाबु, कुरो के हो भन् त बाबु। तँ नै यसरी तातिस भने अरू के होला र?
हजुरको कति मात्रै छोरा?
मेरो मात्रै छोरा भनेर तिम्रो पनि त छोरा हो नि।
हेर्नुहोस् न, आज पनि कोही आए जस्तो छ पर।
आउनु दे नि त, आउनु दे,
आए।
आउनु त आउनु।
नमस्कार।
नमस्कार। कस्तो मेरो यो जीवन,
ल ल ल ल, बा त रुन पो थाल्नु भएछ त। मैले रुवाउन, हजुरको चित्त दुखाउन कहाँ खोजेको हुँ र? बरु हजुरलाई एउटा कुरा सोधौँ?
के सोध्न खोजेको थिइस्?
बिच्चैको के सम्झेको थिएँ, बिर्सेछु पो।
होइन होला, नढाँटिकन भन है, काहीँ कसैको उधारो लिनदिन काहीँ केही हो कि के हो भाइ? खुलस्त भन् त ठुले।
त्यस्तो केही छैन, केही छैन।
आफू गरिबै भए पनि साँचो सत्य इमानी भएकोले गाउँले पनि दानी छन्, टारौँला समस्या।
ए भइहाल्छ नि, छोराछोरीको समस्या बाबुआमालाई, बाबुआमाको समस्या छोराछोरीलाई।
आम्मा,
होइन, बाउ छोराको गफ मात्रै हो कि खाना पनि खानुहुन्छ? तयार भयो, आउनुहोस् है।
बुढेसकाल भएपछि अमिलो पिरो खानु मन लाग्दो रहेछ, भरे खाने खाने बेलामा करप्प टोक्नुपर्छ भने थिएँ।
अनि खानु होला नि त।
ए बुहारी नानी, अघि घुरान छेउमा झार उखेल्दाखेरि नाबो खोर्सानी टिपेका थिएँ, ल्यायो?
ल्याएर मैले चटनीमा राखिसकेँ बा।
ए त्यसो भो,
हजुर, के टोक्नु लाग्नु भएको थियो?
सबै पिस्यौ,
आम्मै, त्यत्तिको सबै पिस्यो भने त भुतुक्कै पारेको नि पिरो। छ 5-6 वटा बाँकी नै छ बा।
एक ढिँडी चाहिँ आँखै रहे पनि टोक्नु पर्ला।
हुन्छ, आउनुहोस् है बा, खाना सेलाइसक्यो।
राम्रो ठाउँ छ हेर्नु न, यो ठाउँ कस्तो, यो गाउँहरू हेरेर बस्नुपर्छ आनन्दको। हेरे अब घर पनि नजिकै छ, एकछिन बसौँ आराम लिएर अनि जाउँ, हुन्छ? ल बसौँ, ल बस। कस्तो आनन्दमा घुम्नलाई है। उहाँ हेर न कस्तो राम्रो जङ्गल हो, त्यहाँ पनि घुम्न जानुपर्छ हामी है। एउटा अलिकति जग्गा किनेर यिनीहरू बस्न पाए हुन्थ्यो नि जस्तो हो, तिमीलाई लागेन?
एकदम राम्रो ठाउँ रहेछ।
हो।
लाले,
अँ बुढी, उहाँ हेर त, त्यत्रा त्यता वरिष्ठ बस्तीगृहहरू झरर बसेका छन्।
हजुर। होइन, यिनका बाबाआमाले यिनीहरूलाई केही पनि भन्दैनन् क्यारे?
यिनका आमा त खोइके खोइके के भएका हुन्, एउटा बुढालाई स्याउ स्याउती चल्लाहरू।
खै के भने हुन्, मैले त केही पनि बुझिनँ है बुढा।
उहाँ हेर न, उहाँ के देख्नु पर्यो दिउँसो दिउँसै हेरिसक्नु छ त। ल हेर त त्यहाँ, आमामा, ल हेर त त्यहाँनिर गाउँलेले देख्यो भने नि के भन्छन्?
ए बुके, त्यहाँ पारी हेर त, के गरिरह होलान् त्यो बुढाहरूले अँगालो हालेर छन् त।
अँगालो होइन, भङ्गेरा चाहिँ चप्प चुप्प पनि गरेर रहेछ त।
हो र, चुप्प चुप्प।
पैसामा स्याल पनि घोर्ले हुन्छन् भनेको त्यही होला।
अँ त नि बुढा,
के गर्ने, यिनै ठुल्ठुलाबाट सानसाना नानीले सिक्ने त हुन् नि। यस्तो नि हुन्छ। त्यसरी रय लिएर समय बर्बाद पारेपछि अरूले पनि त्यही सिको गर्ने त हुन् नि।
हो त नि बुढा। ए ए बुढा, हेर्नु त ती नानीलाई त ती मोराहरूले जिस्काउन पो थाले।
ए हो त नि। मलाई चिनेकै छैन अरे, मलाई छोड्देऊ, मलाई छोडिदेऊ।
यो भगवान
मैले जानेको छु यिनलाई,
बस्नु भने के?
मैले जानेको छु यिनलाई, म छोड्दै छोड्दिनँ।
भगवान, अहिले यहाँ आउनु बेर छैन। किन के भयो? लौ न।
होइन दाइ, मदनले मुनालाई हेरे जस्तो टुवा परेर हेर्नुभयो त, के हुनेवाली भाउजू?
नकर भुके।
अनि त
लौ न, पानी पनि छैन, कोही हुनुहुन्छ? गुहार लौ न, गुहार गुहार लौ न नि। ए बुढा, गुहार लौ न, के भएको होला या बुढा?
के भयो? के भयो दिदी, के भयो?
के भयो? के भयो नानी?
एकैछिन रोक्नुहोस् न,
लौ न बुढा, के भयो बाबु, के भयो?
के भयो?
लौ न बुढा,
अस्पताल लैजाउँ, अस्पताल, यस्तोमा ढिला गर्नु हुँदैन।
एकछिन एकछिन पर्खिनुहोस् पर्खिनुहोस्, एकछिन एकैछिन एकैछिन ल,
ए भगवान, के भयो नि मेरा बुढालाई, के भयो?
एकछिन सजिलो ठाउँमा राख्नुहोस्।
के भयो काकी, के भयो काकालाई?
प्रेसर छ बाबु हो क्या नि हो?
अस्पताल लैजाउँ, अस्पताल, यस्तो बेला ढिला गर्नु हुँदैन।
एकछिन एकछिन आरामले सुत्न दिनुहोस्, ठिक भइहाल्छ।
लौ न नि, मलाई नि चक्कर लाग्यो।
बाबा भाउजू, ए होइन होइन, उहाँ काकीलाई सम्हाल्नुहोस्, हामी काकालाई सम्हाल्छौँ।
हो, हामी यता काकालाई हेर्छौँ।
एकछिन बस्नुहोस्, यस्तो रिगटा लागेको बेलामा उभिनु हुँदैन र टेन्सन पनि लिनु हुँदैन।
यिनी त डाक्टर नै हुन् कि क्या हो?
त्यही त, मलाई पनि त्यस्तै लाग्यो।
पक्कै हो है।
ए आन्टी बस्नु बस्नु, यस्तो रिगटा लागेको बेलामा उभिनु हुँदैन, टेन्सन पनि नलिनुहोस्।
ओहो, यो ठाउँमा कसरी? बुढी?
अङ्कल, आन्टी यहीँ हुनुहुन्छ?
ए बुढा, म यहीँ छु।
हो काका, काकी यहीँ हुनुहुन्छ।
के भयो बुढी तिमीलाई? खोइ मेरो लौरो?
ए अङ्कल, हजुरको लौरो।
ओ दाइ, के साह्रो हेरेको? भाउजूलाई हेरेर अब तपाईँको पालो होला, हम्किनु होइन पानी छम्किनु पर्ला।
ल बाबु नानीहरू, तिमीहरूलाई हाम्रो सदा आशीर्वाद। तिमीहरू नभइदिया भएदेखि हामी बुढाबुढी के हुन्थ्यौँ के हुन्थ्यौँ।
एहे नानी, तिमीलाई धेरै धेरै धन्यवाद छ है।
ठिकै छ अङ्कल, आन्टी, म तपाईँहरूसँग बिदा भएँ। ए उहाँहरूलाई सँगसँगै लिएर आउनुहोस्। हस्, बाई बाई।
दाइ, हामी पनि उनीसँगै जाने होइन?
म जान्न, त जा।